सबै प्रमुख दलहरूले यी निर्वाचनपछि हामी सहभागी बनेर साझा ताजा जनादेशमा जानेछन्, त्यो मेरो विश्वास। अहिले त हामीले राष्ट्रपतिज्यूलाई यसको औपचारिक जानकारी गराएका छौँ र त्यसपछि उहाँ मार्फत उहाँबाट हामीलाई अहिलेसम्म त्यसको औपचारिक प्रतिक्रिया प्राप्त भएको छैन। हामी जानकारी मात्र गराएर हामी आएका छौँ र आगामी दिनमा अब हामी कसरी अगाडि बढ्छौँ त्यसको चाहिँ एउटा जिम्मा हामीलाई लाग्नेछ। तर मेरो विश्वास के हो भने अन्तरिम संविधानले निर्दिष्ट गरेको जुन भूमिकाहरू छन् राष्ट्रपति, प्रधानमन्त्री र अन्य निकायहरूका, उनीहरू सबैले संविधान सम्मत तरिकाले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ र म प्रधानमन्त्रीको हैसियतले पनि आफ्नो भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गरेको छु। अब संविधान अनुसार, अन्तरिम संविधान अनुसार देशको कार्यकालीन अधिकार मन्त्री परिषदमा नै निहित छ। पहिलेको संविधानमा, 47 सालको संविधानमा राष्ट्राध्यक्ष, राजा र मन्त्री परिषदमा कार्यकालीन अधिकार बाँडिएको थियो। दुवैमा रहँदाखेरि त्यहाँ दुविधा उत्पन्न हुने पनि गरेको थियो र त्यसको व्याख्यामा पनि कतिपय समस्याहरू आउने गरेका थिए। तर अन्तरिम संविधानले स्पष्ट रूपमा देशको कार्यकालीन
रूपमा देशको कार्यकालीन अधिकार मन्त्री परिषदमा निहित छ। त्यसो भएको हुनाले यसमा कुनै पनि दुविधा हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले यो जुन मन्त्री परिषद छ मेरो नेतृत्वमा रहेको, यसले नै कार्यकारी अधिकारको प्रयोग गर्दै आम निर्वाचन सम्पन्न गर्नेछ। यो चाहिँ मेरो विश्वास हो र संविधानले निर्दिष्ट गरेको मार्ग पनि त्यही हो।
प्रधानमन्त्रीज्यू, यद्यपि यो प्रसङ्ग छुट्टै हुन सक्छ, तर पार्टी अध्यक्ष, तपाईँहरूको पार्टी अध्यक्ष प्रचण्डको सरकारको बेलामा सेनापति प्रकरणमा राष्ट्रपतिज्यूबाट एउटा किसिमको निर्णय भएको थियो। अहिले तपाईँहरू भेट गर्दा औपचारिक रूपमा जानकारी गराउँदै गर्दा उहाँको प्रतिक्रिया के थियो?
मलाई त्यस्तो हुँदैन भन्ने मेरो विश्वास छ, किनकि हामी सबैले संविधानले निर्दिष्ट गरेको कुराबाट अगाडि बढ्नुपर्छ। लोकतन्त्र हाम्रा साझा मूल्य मान्यताहरू हुन्, सबैले त्यसको पालना गर्नुपर्छ र त्यो पालना हुन्छ सम्मान्य राष्ट्रपतिज्यूबाट भन्ने मेरो विश्वास छ।
प्रधानमन्त्री काङ्ग्रेस र एमाले यो कथन असंवैधानिक छ भनेर भनिसकेको अवस्थामा राष्ट्रपतिले कसरी मान्ने होला तपाईँको तर्कमा?
अब यो राजनीतिक दलहरूले अब पब्लिक कन्जम्सनको निम्ति के भन्छन् के भन्छन् त्यो ठुलो कुरा होइन र संविधानले स्पष्ट रूपमा नै सम्पूर्ण कार्यकारी अधिकार मन्त्री परिषदमा रहेको स्पष्टता उल्लेख गरेको छ। त्यसैले यसमा असंवैधानिक भन्ने प्रश्नै उठ्दैन।
तपाईँको शारीरिक रूपमा 5 महिनामा सम्पन्न गर्न सम्भव छ?
सम्भव हुन्छ र गर्नुपर्छ। मैले यो घोषणा गर्नुभन्दा पहिले पनि निर्वाचन आयोगसँग अनौपचारिक कुराकानी गरेर उहाँहरूको तयारीको अवस्थाबारे बुझेको थिएँ। उहाँहरूको भनाइअनुसार चाहिँ यो मतदाता सूची सङ्कलन गर्ने र अन्य तयारीहरू अपडेट भएर रहेको छ र यो आगामी 5 महिनाभित्र 6 महिनाभित्र यसलाई सम्पन्न गर्न सकिन्छ भन्ने चाहिँ उहाँहरूको हामीले भनाइ पाएका छौँ।
प्रधानमन्त्रीको बहुमतले संविधान सभाले संविधान घोषणा गर्छ भन्ने आधार के छ त? त्यो
यसको आधार के हो भने यो गएको संविधान सभा निर्वाचनमा प्रगतिकामी शक्तिहरूका जुन एजेन्डा थियो, मूलत सङ्घीयताको जुन एजेन्डा थियो त्यसका पक्षधर शक्तिहरूको शक्ति उपस्थिति कम रह्यो। त्यही कारणले गर्दाखेरि पनि यो अड्कियो र यहाँ 2/3 बहुमतले संविधान निर्माण हुनुपर्थ्यो, त्यहाँ 2/3 बहुमत त्यहाँ प्राप्त हुन सकेन। धेरै नजिक हामी थियौँ र 2/3 हाम्रो पुग्न पनि सक्थ्यो, तर प्रक्रियामा त्यो जानै दिएन। त्यसले मेरो विश्वास चाहिँ के हो भने आगामी निर्वाचनमा परिवर्तनकामी शक्तिहरूलाई जनताले स्पष्ट 2/3 बहुमत दिएर पठाउनेछन् र त्यसले संविधान बन्ने सुनिश्चितता गर्नेछ। हस्, धन्यवाद।
प्रधानमन्त्रीज्यूसँग थोरै उप प्रधानमन्त्री विजय नेपालका कुरा होइन, मोर्चाको प्रधानमन्त्रीज्यू थोरै बोलिदिनु पर्यो। तपाईँहरूले मुद्रण गर्न सक्नुहुन्छ भनेर एकातिर आशंका पनि देखिरहेको छ।